मेयर साहबलाई चाहिँ नभनिदिनु है।
हो त नि।
अँ
भन्यो भने यहाँ घोडा खुल्ला छ।
ल
टाँसिन्छ, बेन्च आउँछ, यो ढुङ्गामा बस्छ, यता जान्छ, अर्को गमला टाँसिन्छ, अनि यो एउटा चौतारो बन्छ, जुन चौतारो चाहिँ तपाईँले धेरै यताउता कुद्नुपर्छ नि त।
फेरि यहाँ फेरि फोटो सेसन हुँदैछ। प्रत्येक श्रमदाताले आफूले प्रयोग गरेका औजारहरू बोकेर चाहिँ नि यसरी। ओहो ल साथीहरू, यति बेला हामी welcome ट्रस्टको माथिल्लोपट्टिको भागमा छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ welcome ट्रस्टको यो माथिल्लोपट्टिको भाग, जहाँ पर्यटकलाई पनि हामी यति बेला यहाँ देख्दैछौँ भनेदेखि ए टन्नै आउनु भएको रहेछ अहिले त। आमामामामा। ल साथीहरू, तलसम्म कति धेरै हुनुहुन्छ यार। ओहो ल साथीहरू, यति बेला welcome ट्रस्टको कस्टमरहरू बस्ने ठाउँमा यति बेला हामी छौँ। ओहो ल हेर्नुहोस् है दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी पर्यटकहरूको घुइँचो देख्न सक्नुहुन्छ, तलसम्म हुनुहुँदो रहेछ। ल यति बेला यहाँ अघि यहाँ खाल्डोमा पानी आयो भनेर तपाईँहरूलाई मैले देखाएको थिएँ नि, उहाँहरूले पानी आयो यहाँ के गर्ने होला कसो गर्ने होला भनेर भन्दै हुनुहुन्थ्यो। यति गहिरो बनाउनु भएछ, मुनि गहिरोमा पानी पलाएको छ। हेर्नुहोस् है दर्शक महानुभाव, यो क्षेत्र जसरी तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै पानी पलाउने ठाउँ छ यहाँ। यहाँ मुनिको पानी भएको माटोलाई चाहिँ झिकेर चाहिँ नि यति बेला उहाँहरूले यस झिकेर मुनि चाहिँ ढुङ्गा सोलिङ गरेर बालुवा हाल्ने काम गरिराख्नु भएको रहेछ। ए जय श्रमदान। ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरूको लाइन के हो यो? ल ल साथीहरू, यति बेला यसरी चिटिकै पारेर चाहिँ नि ढुङ्गालाई तलबाट चाहिँ यसरी माथि ल्याउने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, ओहो यो बिचको जुन चाहिँ बाटो छ नि, यो बाटोलाई चाहिँ ढुङ्गा मुनिबाट सोलिङ गरेर चाहिँ नि यति बेला बनाउने काम गरिराख्नु भएको छ। किनभने यहाँ पछि ट्र्याक्टरमा सामान ल्याउनु पर्ने भएको हुनाले गर्दाखेरि उहाँहरूलाई सहज होस् भन्नको लागि चाहिँ नि बनाएको भन्ने खालको कुरा पनि छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो दाजु, कहाँदेखि आउनुभयो तपाईँ?
म इटहरीदेखि।
इडरदेखि आउनुभयो। ए धरानमा कति कामले आउनुभयो हजुर?
म त गाडी ड्राइभर हो।
ए अँ,
अनि यहाँ यो श्रमदान गर्नु एकछिन भए पनि भनेर नि पेसेन्जर लिएर आएँ कि, अनि पेसेन्जरहरू चाहिँ घुम्न जानुभएको छ।
अरे किन तपाईँलाई त्यस्तो? अँ अँ
अब उहाँहरू घुमुन्जेल चाहिँ म पनि एकछिन आएर यहाँ सघाउँ भन्ने रहर लाग्यो क्या।
अनि किन रहर लाग्यो भनिदिनु न दाजु तपाईँलाई।
यो हाम्रो हर्क साम्पाङको काम चाहिँ एकदम राम्रो लाग्यो क्या, त्यही भएर
भनेपछि उहाँले चलाएका कामहरूको राम्रो छन्, मैले पनि केही एउटा ढुङ्गा उठाउन भन्ने हिसाबले है हो र पक्का हो र चाहिँ यहाँ काम हुँदो रहेछ।
केही गरे केही हुन्छ, राम्रो छ त्यो त। हो, त्यही हिसाबले आएको हो। भएको छ भन्ने त पहिल्यै थाहा थियो मलाई, पहिल्यै थाहा थियो, गरेको हेरिरहन्थेँ म उहाँको त।
तपाईँलाई पहिल्यै थिए। कस्तो छ दाजु अहिले यहाँ यसो माहौल हेर्दाखेरि?
ठिक छ, एकदम राम्रो छ, बेटर छ,
दिदीबहिनीहरू दाजुभाइहरू हौसलाका साथ
एकदम राम्रो। त्यही भएर त म पनि एकछिन भए पनि सघाउँछु भनेर आएको कि।
है। हेर्नुहोस् त, तपाईँलाई पनि एउटै ढुङ्गो भएमा मात्रै भए पनि बोकाउन भन्ने तपाईँलाई लागिराखेको छ।
हो,
श्रमदानबाट विकास हुन्छ भनेर मेयर साहबले भन्नुहुन्छ, तर कतिले चाहिँ अब हुँदैन पनि भन्छन् होइन।
श्रमै नगरिकन कसरी विकास?
तपाईँलाई चाहिँ खास यो विकासकै लागि हो कि अथवा धरानमा यो राम्रो काम भइराखेको रहेछ, मैले नि एउटा ढुङ्गा उठाउन भन्ने लागेको हजुर
दुइटै हो, विकास पनि हुन्छ, राम्रो विकास भएपछि त्यसै राम्रो भइहाल्यो।
है? तपाईँले अहिले प्यासेन्जर छोड्नुभयो नि,
काम नगरी त विकास अवश्य हुँदैन।
प्यासेन्जर छोड्नुभयो नि अहिले श्रम संस्कृति पार्कमा, त्यहाँ तपाईँको होइन, ती सबै श्रमदानबाटै बनेका संरचना हुन् नि होइन?
पेसेन्जर छोडेँ, गाडी स्ट्यान्डमा छ। हो हो, एकदम 100, हो 100%
तपाईँलाई पुरा थाहा छ, टाढाका मान्छे हुनुहुँदो तपाईँ है। यो काम चाहिँ पुण्यको काम हो, अलिकति मैले गएर पनि सघाउन भन्ने लाग्यो।
हो,
धरानमा यो खालको सुरुवात भएको छ, यो देशैभर आवश्यकता छ कि छैन?
देशैभरि हुनुपर्छ। छ छ
आवश्यकता छ है।
छ,
यहाँ 10 लाखको काम 2 दिनमा सक्दिनुहुन्छ जनश्रमदानबाट?
हो। त्यही र त म पनि एकछिन भने सघाउँ भनेर आएको कि।
सघाउँ लु गरौँ न त हजुर। ल लु ल, हाम्रो दाजुको नाम चाहिँ
ल हस् हस्। मेरो कमल प्रसाद गुरागाई,
कमल प्रसाद गुरागाई
सुन्दर हरैचा नगरपालिका, वडा नम्बर 4।
हो। ल हेर्नुहोस् है दर्शक, हामी यति बेला उहाँ चाहिँ चालक पनि हुनुहुँदो रहेछ। प्यासेन्जरलाई चाहिँ यति बेला श्रम संस्कृति पार्कमा गमक्क तरिकाले घुमाएर चाहिँ
म पनि सघाउँछु ल एकछिन।
यति बेला
आयो
श्रम गर्न आउनुभएको छ। सबैभन्दा
आयो
तन्नेरी श्रमदाता
ज्येष्ठ श्रमदाता उहीँ हो है दाजु,
आयो
हो, उहाँकै छेउमा म पनि आएँ नि।
उहीँ हो। अहिले फेरि ज्यादा कराउँदै हुनुहुन्छ उहीँ,
होइन नि, कम कराए।
उमेरदारी जस्तो कराउँदै हुनुहुन्छ, मतलब भन्न खोजे चाहिँ है।
पारी तपाईँको त्यो 15 नम्बरको ट्याङ्की बनाएर गिटीको त धन्यवाद धन्यवाद भने नामै धन्यवाद के।
नामै धन।
धन्यवाद भयो होइन। धरान उत्सवको यो सालको प्रमुख अतिथि पनि उहाँ।
आयो
ल यहाँ हाम्रो
आयो
काजिबहादुर गुरुङ आयो
सुन्दर हरैचाबाट
यस आयो
आयो।
यति बेला आउनु भएको छ उहाँ पनि।
ढुङ्गा आयो। काजिबहादुर त बसेको छ यहाँ।
भर्खरको तन्नेरी 8 8 कसरी?
अनि
आमामामा, यत्रो ढुङ्गा बोक्नु भयो ल।
आयो
यहाँ माथि पाइप तान्नुमा पनि एक नम्बर नि फेरि इन्डियन लाउरेहरूको टिममा
एउटा भैरव दाई उहाँको एउटा किस्सा छ है, के भनिदिनु न।
आयो
आसाम राइफलको
होइन, खुसरुक्क लड्नु भएछ अरे।
त्यहाँ माथि
मेयर साहबलाई चाहिँ नभनिदिनु है।
मलाई त्यसो भन्दै हुनुहुन्थ्यो।
हो त नि भन्यो भने यहाँ घोडा खुल्लेछ, अनि त्यो माटो लगाइदियो भइहाल्यो नि।
किन मेयर साहबलाई चाहिँ नभनिदिनु?
अनि बिस्तारै आउनु भनेको हतारेर आउनुभयो, डोरीले समातिहाल्यो।
आयो होइन तान्यो नि त त्यहाँ
काजी बहादुर बुवा, खास मेयर साहबलाई पो झन् चोट लागेको छ त भन्नुपर्ने, किन नभन्नु भन्नुभयो तपाईँले खास? किन?
चुप लाएर बस भनेको हो कि कहाँ बस्ने भए त घरमै बसिहाल्थ्यो नि, काम गर्न आएको नि त, ठग्न आयो।
तपाईँ सक्नुहुन्न बुवा, तपाईँ बस्नु भनेर उहाँले भन्नुभएको छ, तपाईँ चाहिँ जाँगर लागेर फेरि दौडिराख्नु भएको छ
सङ्कसबाट घुम पहाड पुगेको होइन
ए त्यस्ता जावा त कति पुग्यो पुग्यो। ए अहिले भन्छु त उ त्यो हक जाल्न गाडी चाहियो, अहिले
है।
अहिलेको मान्छे
चाहिँदैन।
है
अहिले यो भिर पारामा हिँड्छु।
अहिले
8 8 मात्रै वर्ष हो।
आठै आठा 88 वर्ष पुग्नु भएको छ उहाँ। ज्येष्ठ नागरिकको पार्क बन्दैछ, ज्येष्ठ नागरिकले नै बनाउँदै श्रम गरेर बनाउँदै हुनुहुन्छ र यो सायद मलाई लाग्छ धरानमा मात्रै हुँदैछ यो खालको काम।
आयो आयो आयो
र अर्को कुरो चाहिँ हाम्रो काजिबहादुर गुरुङको किस्सा अघि मैले सुनाएँ।
अब ठुलो ढुङ्गा आउँदैछ, पर आउँदैछ ठुलो ढुङ्गा।
मेयर साहबले चाहिँ काममा नआउनु है, तपाईँ चाहिँ नि
आयो
ढुङ्गा केही पनि होइन भन्नु।
अब वृद्ध हुनुभएको छ, तपाईँसँग जोस छ, मन लाग्छ, तर पनि
आयो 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 काजी बहादुर
खातरा खुत्रुक
आउँदैन त्यस्ता।
गुरुङको ढुङ्गा आयो।
हुनसक्छ भनेर भन्नुभएको छ मेयर साहबले चाहिँ।
आयो आयो यस्तो जाबा आउँदैन।
उहाँले चाहिँ फेरि अस्ति अलिकति खातरा खुत्रुक हुनुभएछ भने सानो चोट लाग्नु भएछ लडेर, मेयर साहबलाई भन्नुहुन्न, फेरि श्रमदानमा आउन दिनुहुन्न भन्ने लागेर चाहिँ मेयर साहबलाई भन्नु हुँदैन है भनेर भन्नुभएको रहेछ। यो पोल पनि यति बेला मैले खोलिदिएँ साथी। ल ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यति बेला जसै पनि तपाईँहरूलाई ड्रोन सट
यो केबाट हेर्न मिल्छ हामीले?
देखाउँदैछु म, ड्रोन सट देखाउँदैछु साथीहरू।
कहाँ कसरी काम हुँदैछ भन्ने कुराको चाहिँ आकाशबाट यति बेला तपाईँहरूलाई यहाँ देखाउँदैछु म। यसरी सेतो बोरामा चाहिँ नि तलदेखि ल्याउँदै हुनुहुन्छ भने ओहो ल साथीहरू हेर्नुहोस् है, यहाँ दिदीहरू हेर्नुहोस् त। ल आकाशतिर पनि हेरिदिनु न एकचोटि। ल साथीहरू, ल ठाउँ ठाउँमा यति बेला काम हुँदैछ है। ल है, ल ल,
मेरो आवाजले फेरि आकाशतिर घुइकाउला है आवाज।
ओहो ओहो, ल बाटो हेर्नुहोस् है साथीहरू। ल साथीहरू, यति बेला मैले आकाशबाट तपाईँहरूलाई यो ज्येष्ठ नागरिक पार्कको यो मेन बाटो छ, यो बाटोलाई देखाउने प्रयास गरिरहेको छु। कसरी काम गर्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् है। यहाँ डोको, ल ल ल तपाईँहरूलाई देख्न सक्नुहुन्छ यसरी सेतो बोरामा चाहिँ नि। ल हजुर, ल ल है साथीहरू, 5 केजी छ। ल यति बेला मैले तपाईँहरूलाई यहाँ काम कसरी भइराखेको छ भन्ने विषयमा चाहिँ तपाईँलाई देखाउँदैछु यहाँ साथीहरू। ल यति बेला यो ड्रोन, ल है यसरी काम हुँदैछ। ल ओ काम, ल ल ल हजुर, ल ल ल ल, के भन्दै हुनुहुन्छ यहाँ? ल साथीहरू, यति बेला मैले चैनेमा जो हाम्रो विष्णु टिएलओको अध्यक्षज्यू पनि आउनु भएको छ। ए ल, अरे यो सुनको जुत्ता हो दाजु यो। ए ल है तेरिका, सुनको जुत्ता धुँदै हुनुहुन्छ उहाँले। साथीहरू आज अब चाहिँ छुट्टी हो, छुट्टी। ल ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरूको छुट्टी भए जस्तो छ। यति बेला यो केराको फेदमा इन्टरभ्यू भकाभक हुँदैछ र सबै श्रमदाताहरूले आफूले प्रयोग गरेका औजारहरू यहाँबाट चाहिँ यसरी लिएर जाने काम गरिराख्नु भएको छ। र मैले चाहिँ यति बेला तपाईँहरूलाई अलि आकाशबाट देखाउँदैछु कामको आउटपुट कस्तो छ। ल हेर्नुहोस् है बाटो, ल यस्तो छ। फेरि यहाँ फेरि फोटो सेसन हुँदैछ। प्रत्येक श्रमदाताले आफूले प्रयोग गरेका औजारहरू बोकेर चाहिँ यसरी। ल हेर्नुहोस् है, ल ल ल ए ल ल ल ल फेरि एकचोटि ए ल साथीहरू, यति रमाइलो छ कि है, यो श्रमदानमा आइसकेपछि सबै कुरा भुलिन्छ। ल हेर्नुहोस् है, दिदीबहिनीहरूको जोस जाँगर त्यो हुन्छ नि, त्यो इच्छा शक्तिहरू यति धेरै छ। ल हेर्नुहोस् त यहाँ के छ यो भित्र, केही छैन रहेछ। ल अब भने चाहिँ उहाँहरू यहाँबाट चाहिँ नि औजारहरू लिएर फर्किँदै हुनुहुन्छ। श्रम संस्कृति पार्कमा केरा कस्तो कस्तो छ ल हेर्नुहोस् है, के हो यो?
अम्बक फलेका छन् त्यस्तै। ल हेर्नुहोस् त। ल साथीहरू, यति बेला सबैजना दिदी यो पेट्रोल खानुभयो जस्तो छ त, यो के हो? यो जीवनजल हो? त्यो त बाइकले खाने चिज मान्छेले खाँदै हुनुहुन्छ क्या भन्छु नि यहाँ। ल साथीहरू, यति बेला सबै दिदीबहिनीहरू दाजुभाइहरू यति बेला आउँदै हुनुहुन्छ। फेरि यतापट्टि के छ? अहिले त पछिल्लो समय यो पनि बनाउनु भएको रहेछ। ल ल है, फेरि यहाँ के छ नि यस्तो? ल है, आमामा, ल दादाले दिनुभएको केरा तरकारी हो। आमामा, चाम्रे अलि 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 अलिकति खाएर पनि आऊ। हाँस्दै हुनुहुन्छ, अलिकति खाएर आऊ भनेको होइन। बडो रमाइलो छ। एकाउन्टेन्ट यता हुनुहुन्छ, हरेक हिसाब चम्ची। अनि ल साथीहरू, अब भने चाहिँ हामी यहाँ तपाईँहरूले अब भने चाहिँ हाम्रो गोपाल डिजाइनर गोपाल दाईको चाहिँ नि यहाँ ब्रिफिङ सुन्नेछौँ। ए के भयो?
फेरि हामी यहाँ कोही छैन मिलाइदिने होइन। लड्नु भयो होला, लड्नु भयो होइन। त्यसले गर्दाखेरि करेक्ट टेक्निकहरू, करेक्ट प्रोसिजरहरू चाहिँ एकअर्कामा बुझे।
आमामा, ल है साथी हो, ल साथीहरू, ल है, ल साथीहरू, यति बेला मैले सबैजनालाई देखाउँदैछु। ल यो रुखको फेदमा चाहिँ अब ब्रिफिङ हुन आँटेको छ। भोलि के गर्ने कसो गर्ने भन्ने विषयमा हाम्रो यहाँ
ल अब एक दुईवटा कुरा भनिहाल्छु है जानु अगाडि। ल
गोपाल दाईले चाहिँ नि यति बेला जानकारी गराउँदै हुनुहुन्छ। ल ल है, हाम्रा दिदी बहिनीहरू आम्मा
ल अब ए ल
अझै आउन बाँकी हुनुहुन्छ जस्तो छ। ए तल अझै हुनुहुँदो रहेछ। ल
ल एकछिन उहाँहरू आइन्जेल एक दुईवटा कुरा सोधिहाल्छु ल। के अरे मैले अस्ति पनि सोधेँ नि तपाईँहरूलाई, अलिकति गार्डनिङ नलेज भएको प्लान्टहरूलाई कटिङ प्रुनिङ अनि अलिकति रोप्नु जान्नेहरू कोही हुनुहुन्छ भने चाहिँ मलाई भेट्नु भनेको थिएँ नि। तपाईँहरू कोही छ भने अहिले भन्नु अप्ठ्यारो लागे पनि जस मलाई पर्सनली भेट्दा पनि हुन्छ ल। हाम्रो प्लान्टहरू रोप्ने दिनहरू पनि आउँदैछ, त्यसले गर्दा कोही हुनुहुन्छ भने र कोही चाहिँ घरमा गरिरहेको आइडिया नभए तर सिक्नु चाहने पनि आउँदा हुन्छ ल। मैले चाहिँ गार्डनिङको एउटा सानो टिम बनाउँछु, उहाँहरूले चाहिँ नि फुल रोप्ने जिम्माहरू लिनुहुन्छ क्या, मैले यहाँ यो रोप्नुहोस् भनेर, किनभने म आफैले गएर रोप्दा त फेरि गाह्रो हुन्छ नि त होइन। त्यसले गर्दाखेरि तपाईँहरू को त्यस्तो खालको रोप्ने स्किल भएको र रोप्न चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है। अनि भन्नुहोस् किन पछि हामीलाई चाहिन्छ, नत्र भने मैले ल तपाईँहरू यहाँ रोप्नुहोस् रोप्नु भन्छु के। जस्तो स्नेक प्लान्ट रोप्नु तपाईँहरू सबैलाई आउँछ नि त होइन, तर स्नेक प्लान्टहरूलाई फेरि भाँचेर बढाएर पत्ता काटेर रोप्नु पनि सिक्नु भने अझ राम्रो हुन्छ नि त। कुरा चाहिँ त्यस्तो हो क्या। त्यसले गर्दा हजुरहरू कोही हुनुहुन्छ भने होइन, यहाँ मलाई जति जहाँसम्म लाग्छ दुई तिनजना चाहिँ मभन्दा जान्ने हुनुहुन्छ जस्तो लागिरहेछ, तर आउनु चाहिँ भएको छैन कि अगाडि है। ल छिटो आउनुहोस् न तपाईँहरू।
ल अब एक दुईवटा पोइन्टको कुराहरू भनौँ है। अब हाम्रो सबैभन्दा पहिला तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। अनि हाम्रो अलिकति एज अ गेस्ट होइन, यहाँ थुप्रै संस्थाबाट थुप्रै कताबाट आउनु भइराख्नु भएछ, मैले चिन्दिनँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। तर आज हाम्रो एकजना सर आउनु भएछ, 13 वडाको यायोखा समितिको के भन्नुभयो अध्यक्षज्यू आउनुभएछ, कहाँ हुनुहुन्छ? उहाँलाई धेरै धेरै स्वागत र आइदिनु भएकोमा धन्यवाद। कता हुनुहुन्छ? ए ल, यसरी नै तपाईँहरूको वडाबाट, तपाईँहरूको ठाउँबाट, गाउँठाउँबाट कोही मान्छे कोही अलिकति पद सम्हालेर जिम्मेवारी सम्हालेर बस्नु आउनुभएको मान्छे हामीलाई यसो बताइदिनुहोस् है। किनभने म चाहिँ एकदम कम मान्छे चिन्छु कि त्यति साह्रो म फ्यामिलियर छुइनँ, त्यसले गर्दाखेरि अब आयो भने चाहिँ हजुरलाई पनि मलाई यसो जानकारी दिनुहोस् है त्यसको लागि चाहिँ। र अब हाम्रो अझै पनि बेला बेलामा कुरा चलिरहन्छ, डोजर किन नल्याएको होइन, किन यहाँ मिसिन नल्याएको भन्ने हुन्छ। तपाईँले बिस्तारै भ्याउ पाउँदै हुनुहुन्छ किन मिसिन नल्याएको भनेर। अहिले हेर्नुहोस्, हामीले हातले गर्दाखेरि यसको ब्युटी आफै आउँदैछ, कति राम्रो देखिरहेछ। अब यहाँ तपाईँहरू कतिजनालाई अहिले नै कस्तो राम्रो भइसक्यो, भोलि पर्सि कस्तो होला भन्ने पनि सुरु भइसक्यो होइन। हातले गर्दाको ब्युटी त्यो हुन्छ क्या। अब तपाईँहरूले यो कुरा बुझेर यो कुरा चाहिँ बोल्नु सक्नु पर्यो। डोजरले ड्याममै सम्याउँदाखेरि यसको ब्युटी हराएर सत्यनाश हुन्थ्यो, पछि गएर कस्तो राख्ने त्यो आइडियै आउँदैन थियो क्या। तर अहिले बिस्तारै हेर्दै जानुहोस्। अब हामीले यो ठाउँको एभ्री कर्नर, एभ्री स्पेस सबै ठाउँ हामीलाई सजाएर राम्रो बनाउँछौँ के। अनि यति चाहिँ ग्यारेन्टी छ कि यो चाहिँ जस यति ब्युटिफुल हुन्छ, यति ब्युटिफुल हुन्छ कि डर चाहिँ के छ भने यता खाली होला जस्तो हुन्छ क्या होइन। खाली हो भने फेरि मलाई त बर्बाद हुन्छ, फेरि म माथि सर्नुपर्ने हुन्छ क्या है। त्यसले गर्दा हामी त्यो अहिले अब तपाईँलाई हाम्रो अब बनाउने शैली, मेरो काम गर्ने शैली हजुरहरूले बुझ्नुभयो भने हामी एकअर्कामा कम्युनिकेसन राम्रो हुन्छ, काम गर्नु सकिन्छ, तपाईँहरूले पनि आइडिया सेयर गरेर कुरा मिल्छ क्या। सुरुमा अब तपाईँले यस्तो यस्तो भन्दाखेरि मेरो शैली तपाईँहरू शैली नमिल्दाखेरि कुरा बिग्रिने कारण त्यस्तो हुन्छ। र अहिले तपाईँहरूले हाम्रो बिचौबिच भागमा हाम्रो उहाँ हाम्रो कता जानुभयो हाम्रो दाइ, अघि यता खन्ने ग्रुप सम्याउने ग्रुपको त ए उहाँ हाम्रो दाइ के, उहाँ दाइले खटाको ग्रुपमा यता यता गर्दै हुनुहुन्थ्यो नि, उहाँहरूले हाम्रो जुन टोइलेट बन्यो भने त्यसको पल्लोपट्टि उहाँहरूले सम्याउँदै गरेको ठाउँमा एउटा स्यान्ड स्टोन भन्छ, त्यो सेडिमेन्ट स्टोन भनौँ, त्यो खालको एउटा ठुलो चुच्चो ढुङ्गा भेटाउनु भएको छ कि उहाँले, त्यो पहिला देखिरहेको। अब त्यो ढुङ्गा चाहिँ मैले राजेशजीलाई के भनेको छु, नफुटाउनु भनेको छु। त्यो ठाउँमा तपाईँले याद गर्नुभयो त्यो ठाउँ कुन हो, याद भयो तपाईँहरूलाई? यहाँ छेउमा क्या यो खोल्सा टुङ्गिने ठाउँमा होइन। अब हाम्रो गर्ने तरिका यहाँबाट सुरु हुन्छ है, हामीले कसरी चाहिँ यो गार्डन गर्दैछौँ भनेर। त्यो ढुङ्गा त्यहाँ छ एउटा, त्यो जमिन चाहिँ त्रिकोण आकारको छ। अब हामीले त्यतै ढुङ्गा खोज्दैछौँ, राजेशजी र मैले एउटा ढुङ्गा देखिसकेको छौँ, त्यो ढुङ्गालाई पल्टालेर त्यहाँ राख्छौँ, अर्को ढुङ्गा त्यहाँ राख्छौँ र यो तिन कुने जग्गामा तिन कुनामा ढुङ्गा बस्छ है। त्यहाँ जम्मा तिनवटा चौतारी बन्छ। त्यो ढुङ्गाबाट चाहिँ तपाईँको एउटा यता बेन्च, एउटा यता बेन्च आउँछ, उसको कङ्क्रिटको बेन्च आउँछ। त्यो कङ्क्रिटको बेन्चको छेउमा चाहिँ ठुलो गमला, यहाँ हामीले तपाईँलाई देखाएको गमला छ नि, यो 7,500 पर्ने गमला, यो ठुलो गमला छ नि, यो ठुलो गमला चाहिँ दुईतिर टाँसिन्छ के, यता एउटा गमला टाँसिन्छ, बेन्च आउँछ, यो ढुङ्गामा बस्छ, यता जान्छ अर्को गमला टाँसिन्छ, अनि यो एउटा चौतारो बन्छ, जुन चौतारो चाहिँ तपाईँले कहीँ देख्नु पाउँदैन, यहाँ मात्रै देख्नु पाउँछ के। यसरी हामी डिजाइन जन्माउँछौँ। अब त्यहाँ तिनवटा चौतारो बन्छ तपाईँको है। अनि यो चौतारोमा चाहिँ एकपट्टिकोमा श्रीमान बस्छ, अर्कोपट्टिकोमा श्रीमती बस्छ, अनि मिठो मिठो गफ गर्नुहुन्छ है, त्यो छ। र अब हाम्रो अहिले डोनेसन उसमा हामी प्रेस मिट गर्नु अघि पनि एक दुईवटा कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु म होइन। यो अहिले यो जुन बेन्च बन्दैछ, यो फ्लावर पट, प्लान्ट पट भन्छ यसलाई, चाहिँ भिक्टोरियन प्लान्ट पट भन्छ ल। यो गमला होइन, प्लान्ट पट हो, भिक्टोरियन पट भन्छ यसलाई। यो भिक्टोरियन भन्नाले चाहिँ हाम्रो ब्रिटिसको पहिलाको जमानाको र युरोपियन जमानाको डिजाइनको पट हो। यो पट हामीले तपाईँको मूर्तिकारले यसको फर्मा बनाउँछ र फर्मा बनाएपछि हामीले यहाँ बनाउने हो। हामीले सुरुमा यो 15वटा बनाउँदैछौँ। 15वटा चाहिँ लहरे एक ठाउँ बस्छ। अब इमेजिन गर्नुहोस्, 15वटा लहरे बसेको ठाउँमा अनि माथिबाट बगनबेली बगनबेली हुँदा कस्तो हुन्छ होला है तपाईँहरू हिँड्ने बाटोमा। यो बन्दैछ। यो चाहिँ तपाईँको जम्मा 7,500को भनेर हामीले भनिदिइसकेको छौँ।
कोही इच्छुक आउनुहुन्छ भने उहाँहरूले भन्दा हुन्छ। तपाईँहरू कोही चिनेको साथीभाइ दाजुभाइ दिदीबहिनीहरू छ भने यो एउटा सानो डोनेसन हो, उहाँले खुसीले गर्नु सक्नुहुन्छ है। शिलालेख नआए पनि यसो त्यो मेटलको आउँछ, उहाँको नाम बाजे बराजु को कसको नाम लिएर सबै आउँछ, फोटो राखेर फोटो पनि आउँछ है। त्यो छ ल, यो तपाईँले भनिदिनुहोस्।
यता पनि देखाउनु न दाजु हामीलाई पनि।
ए यो हो, यो 7,500 चाहिँ यो त्यहाँ बनाएको प्लान्ट राखेको गोडमेल गरेर रेडी गरेर सबै त्यसमै आउँछ। यो चाहिँ अब तपाईँको अलिक व्यापारिक रूपले भने चाहिँ एकदमै सस्तो हो होइन, तर हामीले चाहिँ के हो डोनेसनमा बन्ने भएकोले हामीले सक्दो कम पैसामा गर्ने हो क्या त्यो चाहिँ। अब अर्को आउँछ यो बेन्च, यो 5 मिटरवाला कङ्क्रिट राखेको बेन्च आउँछ। यो बेन्च चाहिँ यहाँबाट सुरु हुन्छ, एकजना दुईजना डोनर आइसक्नु भएको छ, तिन चारजना अझै लाइनमा हुनुहुन्छ। यो चाहिँ यसरी जोडिँदै जोडिँदै बन्छ। 5 मिटर लामो भुइँको सिमेन्टी, अगाडि रेलिङ, पार्क हेर्ने, अनि पछाडि रेलिङ, अनि बेन्च यहाँ। यो एक सेट चाहिँ तपाईँको 1,20,000मा तपाईँको बन्दै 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 जान्छ। यो पनि तपाईँहरूको बेन्ची डोनर्सहरूलाई भन्नु भने उहाँहरू इच्छुक छ भने यो पनि हुन्छ। यसमा शिलालेखदेखि लिएर सबै हुन्छ तपाईँको। तर उहाँको शिलालेखमा यो बेन्च चाहिँ उहाँले दिनुभएको हुँदैन, यो सेक्सन चाहिँ भनिन्छ क्या, त्यो सेक्सन है। अहिले यो दुईवटा छ, अब तपाईँहरूलाई त्यो चाहिँ हुन्छ। अब अर्को कुरा तपाईँको सानोतिनो कुराहरू हो होइन। अब हामी काम गर्दै जाँदा हाम्रो तरिकाहरू मिल्दै जाँदा, पारा मिल्दै जाँदाखेरि चाहिँ एकदम रमाइलो पनि हुँदै जान्छ होइन। त्यसले गर्दा त्यो रमाइलोको लागि चाहिँ मैले यहाँ तपाईँलाई एक दुईवटा पोइन्टहरू भन्दै जान्छु। एउटा चाहिँ अब हामी जहिले पनि काम गर्दाखेरि यो कण्ठ गर्नु पर्दैन, तर मोटामोटी टाइमिङ 11 बजेबाट 12:30सम्म एक सिफ्ट काम गर्छौँ, त्यसपछि 15 मिनट ब्रेक लिन्छौँ। कोही ढिलो आएको हुन्छ, कोही छिटो आएको हुन्छ, तर 15 मिनट ब्रेक लिएर चाहिँ किन 15 मिनट त्यति राखेको हुन्छ, त्यसपछि अलिक रेस्ट भएपछि अलिकति हेभी काम त्यतिखेर हुन्छ क्या सेकेन्ड ब्रेकमा, सेकेन्ड ब्रेकभन्दा अगाडि। अनि 12:45देखि 1:40सम्म हामी मजाले काम गर्छौँ, अनि 10 मिनट फेरि ब्रेक हुन्छ। त्यसपछि हामी कामको स्पिड अनुसार कहिले 2:30मा सक्छौँ, कहिले 2:45मा सक्छौँ, कहिले 3 बजे पनि सक्छौँ, कहिलेकाहीँ झुकेर 3:15 पनि हुन्छ क्या। साह्रै अल्छी लाग्दो काम भयो भने क्या, कामै सरेन भने होइन, काम सार्दाखेरि त्यस्तो छ। अर्को अब बिस्तारै हाम्रो यो कामको ग्रुपहरू छुट्याइदिन्छौँ। कोही कोही उहाँ तपाईँले देख्नुहुन्छ नि 3-4 जना पर काम गरेको, त्यहाँ चाहिँ एकजना ग्रुप छुटेको हुन्छ। अब तपाईँहरूले चाहिँ सिधै मलाई सोध्ने होइन, उहाँ ग्रुपको इन्चार्ज को हुन्छ उहाँलाई सोध्ने बानी बिस्तारै बसाल्नु पऱ्यो क्या, काम के हो रहेछ के गर्दैछ भनेर। भन्दैमा अघि 4जनाहरू पारी भिरमा घारीमा हिँड्दै हुन्छ, उहाँलाई चाहिँ ग्रुप छुट्याएको होइन, फेरि उहाँहरू आफै गएको, त्यहाँको ग्रुप इन्चार्जको त्यो पनि उहाँलाई नै सोध्नुहोस् ल। अनि त्यसपछि तपाईँको ग्रुप इन्चार्जको काम के हुन्छ भन्दाखेरि काम सकेपछि उहाँले आएर मलाई भन्नुहुन्छ नि म अर्को काम दिन्छु कि, त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ काम गर्नु। किनभने अहिले नै म यतिजना ग्रुपमै कुद्दाखेरि मलाई धेरै यताउता कुद्नुपर्छ नि त होइन। पछि झन् तपाईँको 16-17जना आफ्नो ठाउँमा काम गर्दाखेरि त होइन अप्ठ्यारो हुन्छ नि त। प्रायः हाम्रो 5जनादेखि मुनिको ग्रुप चाहिँ हुँदैन ल। 5जनादेखि मुनिको ग्रुप भयो भने फेरि तपाईँले एक बुङ तासले भने बर्बाद भइगयो क्या फेरि।
अरे यो सुनको जुत्ता हो दाजु यो? ए ल हत्तेरिका, सुनको जुत्ता धुँदै हुनुहुन्छ उहाँले। साथीहरू आज अब चाहिँ छुट्टी हो, छुट्टी। ल ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरूको छुट्टी भए जस्तो छ। यति बेला यो केराको फेदमा इन्टरभ्यू भकाभक हुँदैछ र सबै श्रमदाताहरूले आफूले प्रयोग गरेका औजारहरू यहाँबाट चाहिँ यसरी लिएर जाने काम गरिराख्नु भएको छ। र मैले चाहिँ यति बेला तपाईँहरूलाई अलि आकाशबाट देखाउँदैछु कामको आउटपुट कस्तो छ। ल हेर्नुहोस् है बाटो, ल यस्तो छ। फेरि यहाँ फेरि फोटो सेसन हुँदैछ। प्रत्येक श्रमदाताले आफूले प्रयोग गरेका औजारहरू बोकेर चाहिँ यसरी। ल हेर्नुहोस् है, ल ल ल ए ल ल ल लु फेरि एकचोटि। ल साथीहरू, यति रमाइलो छ कि है, यो श्रमदानमा आइसकेपछि सबै कुरा भुलिन्छ। ल हेर्नुहोस् है, दिदीबहिनीहरूको जोस जाँगर त्यो हुन्छ नि, त्यो इच्छा शक्तिहरू यति धेरै छ। ल हेर्नुहोस् त यहाँ के छ यो भित्र, केही छैन रहेछ। ल अब भने चाहिँ उहाँहरू यहाँबाट चाहिँ नि औजारहरू लिएर फर्किँदै हुनुहुन्छ। श्रम संस्कृति पार्कमा केरा कस्तो कस्तो छ ल हेर्नुहोस् है, के हो यो, अम्बक फलेका छन् त्यस्तै। ल हेर्नुहोस् त। ल साथीहरू, यति बेला सबैजना, दिदी यो पेट्रोल खानुभयो जस्तो छ त, यो के हो? यो जीवनजल हो? यो त बाइकले खाने चिज मान्छेले खाँदै हुनुहुन्छ क्या भन्छु नि यहाँ। ल साथीहरू, यति बेला सबै दिदीबहिनीहरू दाजुभाइहरू यति बेला आउँदै हुनुहुन्छ। फेरि यतापट्टि के छ, अहिले त पछिल्लो समय यो पनि बनाउनु भएको रहेछ। ल ल है, फेरि यहाँ के छ नि यस्तो? ल है आमामा
आफ्नो जिम्मेवारी छ, आफ्नो फ्यामिली हेर्नुपर्ने हुन्छ होइन।
ल।
भरे गएर केही इन्सिडेन्ट, सानो इन्सिडेन्ट भयो भने सधैँ तपाईँले नानीलाई खाना पकाएर पठाउनुहुन्छ, अब थला बसी नानीलाई वाइले पकाएर माग्नुहुन्छ क्या फेरि होइन। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो समस्यालाई एकदम राम्रो, किन हामी यहाँ 8-9 महिना यसरी नै काम गर्नुलाई चाहिँ हामी धेरै बिस्तारै बिस्तारै एनर्जी सेभ गर्दै, आइडिया सेभ गर्दै, कुरा सिक्दै जानुपर्ने हुन्छ, नत्र भने अब।